नमस्कार। खिम्ती भोटेकोशी पीपीए प्रकरणको 26औं अङ्कमा तपाईलाई स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, पावर न्युज निरन्तर यसरी खिम्ती भोटेकोशी विरुद्ध खनिनु बारे हामीले पटक पटक प्रश्न पार्दै आएका छौँ कि यसमा हाम्रो राष्ट्रिय स्वार्थ जोडिएको छ, स्थानीय अधिकारको सवाल जोडिएको छ। त्यसैले नेपाली जलविद्युत उद्योगलाई नै धराशायी बनाउने खेल विरुद्धको अभियान हो यो हाम्रो, र हामी निरन्तर यसै मिसनमा छौँ।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर।
15 वर्षसम्म सिन्धुपाल्चोकका स्थानीय जनतालाई अन्याय गरिरहेको माथिल्लो भोटेकोशी विरुद्ध न्युज 24 टेलिभिजनले थालेको शक्तिशाली अभियानको 5 महिनापछि बल्ल झुक्दैछ माथिल्लो भोटेकोशी। अब स्थानीय जनतालाई सेयर नदिए आयोजना नै नचल्ने स्थितिको सामना गरिरहेछ माथिल्लो भोटेकोशी, र यो हाम्रो अडिग प्रयास। हामी निरन्तर मिसन खिम्ती भोटेकोशी पीपीए प्रकरणमा छौँ।
स्थानीय जनता, स्थानीय जनता, भोटेकोशीबाट सेयर।
हो, केही दिनदेखिको विषय छ माथिल्लो भोटेकोशी पावर कम्पनी, जसले सिन्धुपाल्चोकमा रहेको भोटेकोशी स्रोत प्रयोग गरेर बितेको 15 वर्षदेखि नेपालको विद्युत प्राधिकरणसँग लगातार डलरमा कारोबार गरिरहेको छ, चर्को आम्दानी गरिरहेको छ र प्राधिकरणलाई घाइते पारिरहेको छ। प्राधिकरणसँगै 15 वर्षदेखि सिन्धुपाल्चोकका स्थानीय जनताका आँखामा पट्टी बाँधेर तिनको अधिकारबारे बोल्न समेत नसक्ने बनाइआएको थियो भोटेकोशीले। तर करिब 6 महिनादेखि हामी निरन्तर यो मिसनमा छौँ कि भोटेकोशी र खिम्ती यो राष्ट्रको जलविद्युत उद्योगमा पासोका रूपमा छ र यसले स्थानीय अधिकारदेखि सरकारी ढुकुटीसम्म नङ्ग्रा गाडेको छ। हामी त्यसलाई कमजोर पारेर छाड्छौँ अनि स्थानीय अधिकारदेखि प्राधिकरणलाई पारेको चरम घाटासम्मको विषय एक एक हिसाब खोजेर छाड्छौँ। यो अभियानको करिब 6 महिनापछि अब त्यही भोटेकोशी गलेर भन्न थालेको छ, स्थानीय जनतालाई सेयर दिन्छौँ। र आइतबार उसले सिन्धुपाल्चोक स्थित दलका प्रतिनिधिहरूसँग बसेर पहिलो प्रस्ताव स्वरूप भनेको छ 5% सेयर दिन्छौँ। भोटेकोशीका तर्फबाट तारा म्यानेजमेन्ट र सी प्रदी ट्रेडिङका शम्भु दाहालले यस्तो कार्ड फ्याँकेका हुन्, तर दलका प्रतिनिधिहरूले 5% सेयर निकै कम भएको भनेका छन् र वार्ता जारी छ। तर यहाँ एक रोचक र टिठलाग्दो तथ्य के देखिएको छ भने सिन्धुपाल्चोकका दलका प्रतिनिधिहरू बीच नै एकमत छैन। कंग्रेसले 10% दाबी गरिरहेको छ, तर अन्य दलहरू 35% चाहियो भनिरहेका छन्। यो विषय सिन्धुपाल्चोकको राजनीतिकै टिठलाग्दो बनेको छ। तर यसै विषयले कुनै ठूलो दुर्घटना नहोस् भनी हामी कामना गर्न सक्छौँ। सिन्धुपाल्चोकमा सञ्चालित 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना अन्तत स्थानीयलाई सेयर दिन तयार भएको छ। लगातार आन्दोलनमा उत्रेका सिन्धुपाल्चोकका स्थानीयको माग सम्बोधन गर्नका लागि माथिल्लो भोटेकोशी सञ्चालक समितिका अधिकारी र सिन्धुपाल्चोकका राजनीतिक दलको नेतृत्वबीच छलफल जारी छ। स्थानीय जनतालाई सेयर दिने विषयमा आइतबार भएको छलफलपछि जानकारी दिँदै नेपाली कंग्रेस सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रका सभासद मोहन बहादुर बस्नेत।
करिब 9 महिना अगाडिबाट मैले माथिल्लो भोटेकोशी र खिम्तीको पिपिए प्रकरण वा पुनरावलोकनको कुरा र सेयरका विषयलाई लिएर कुरा उठान गरेको थिएँ र अहिले चाहिँ सिन्धुपाल्चोकमा राजनीतिक क्षेत्रमा जनता आफै पनि अब उर्लिएर चाहिँ सडकमा आएको अवस्था छ र चाहिँ सुरुमा हामीले नेपाली काङ्ग्रेसले को आयोजनामा जनताहरू भोटेकोशीको हाताभित्र आएर जुलुस, नारा, प्लेकार्ड, धरना जस्ता कार्यक्रमहरू सञ्चालन भयो। अहिले ढिलै भए पनि नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायतका राजनीतिक दलहरू पनि उहाँहरूले यो कार्यक्रमलाई समर्थन गर्दै आउनुभएको छ।
र अहिले चाहिँ माथिल्लो भोटेकोशी पावर कम्पनीका लगानीकर्ता वा त्यो कार्यालय पक्ष र हामी राजनीतिक दलहरूको बिचमा हिजोबाट वार्ता सुरु भएको छ। र योभन्दा अगाडि, हिजोभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेससँग छुट्टै वार्ता भएको थियो, अन्य दलहरूसँग छुट्टै वार्ता भएको थियो। हिजोबाट संयुक्त रूपमा वार्ता अगाडि बढेको छ। 5% सेयर दिने विषयमा उहाँहरूले हिजो आफ्नो प्रस्ताव राख्नुभएको छ। हामीहरूले मानिरहेको अवस्था छैनौँ र यो वार्ताका विषयमा चाहिँ गम्भीरताका साथ हामी अगाडि बढेका छौँ। सम्भवतः चाँडै नै अब यो कति प्रतिशत सेयर दिने भन्ने विषयको कुरा टुङ्गो लाग्छ होला।
भोटेकोशी आयोजना पक्षले आन्दोलनको मर्म अनुसार स्थानीय सरोकार समिति र राजनैतिक दलका प्रतिनिधिसँग वार्ता जारी राखेको हो र विषय कति प्रतिशत सेयर दिने भन्नेमा पुगेको छ। आन्दोलनले उत्कर्ष रूप लिएदेखि नै औपचारिक र अनौपचारिक रूपमा वार्ता प्रक्रिया अगाडि बढेको थियो। भोटेकोशीसँग भइरहेको वार्ताबारे एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका माधव सापकोटा सुबोधले भने,
भोटेकोशी बल्ल जनताको चाहिँ अधिकारका प्रति सामान्य लचक भएको जस्तो हामीले देखेका छौँ र उनीहरू अहिले सेयर दिनका लागि तयार छौँ, सकारात्मक छौँ भने सुरुको चरणमा सकारात्मक भनेको के हो त्यो मूर्त गर्नुहोस् भन्यौँ हामीले। त्यसपछि उहाँहरू 2% दिन्छौँ भन्नुभयो, हामीले त्यसलाई कडा ढङ्गले प्रतिवाद गऱ्यौँ र हिजोको दिनमा एउटा राजनीतिक दलहरूसँगको अनौपचारिक मिटिङ भएको थियो, त्यहाँ उहाँहरूले 5% सेयर दिन्छौँ भन्नुभयो, हामीले त्यसलाई ठाडै अस्वीकार गरेका छौँ। अब यो एउटा हिसाबले त हामीले राखेको डिमान्ड र यसलाई तुलना गर्दाखेरि चाहिँ निकै अस्वाभाविक र हाम्रो मागलाई अलिकति खिसिटिउरी गरेको जस्तो नि अनुभूति हुन्छ, किनभने हामीले 35% भनेका छौँ। त्यस अर्थमा हामीले एकदमै कडा ढङ्गबाट उहाँहरूले भन्नुभएको 5%लाई चाहिँ अस्वीकार गरेका छौँ र प्रतिवाद गरेका छौँ।
स्थानीय नागरिक सरोकार समिति र भोटेकोशी जलविद्युत सरोकार समिति गठन गरेर त्यस क्षेत्रका स्थानीयहरू चरणबद्ध आन्दोलनमा उत्रिएपछि भोटेकोशी पावर कम्पनी पक्ष यो हदसम्म लचक बन्न बाध्य भएको हो। यद्यपि स्थानीयको मागलाई सम्बोधन गर्ने कोसिस जारी रहे पनि भोटेकोशीको रवैयाप्रति राजनैतिक दलका प्रतिनिधिहरूले असन्तुष्टि पोखेका छन्।
उहाँहरू यसो भन्नुहुन्छ, इन्डियन दूतावासबाट, अमेरिकन दूतावासबाट, कुनै के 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 यस्तै यस्तै अदृश्य शक्ति केन्द्रहरूबाट सेयर कुनै पनि हालतमा नदिनु भन्ने हामीलाई प्रेसर छ, दबाब छ, यस्तै छ उहाँहरूले भन्नुभयो। र हामीले के भन्यौँ, त्यसको उत्तर कसरी फर्कायौँ भने तपाईँहरू अहिलेसम्म यस्तै अदृश्य शक्ति केन्द्रहरूका कुरा बढी सुन्नुभयो र जनतालाई केही पनि ठान्नु भएन। अदृश्य शक्ति केन्द्रहरूभन्दा जनताहरू निकै बलशाली भएका छन्। अब तपाईँहरू जनताको शक्तिलाई कम आँकेर फेरि पनि अदृश्य शक्ति केन्द्रलाई नै शक्तिशाली देख्न थाल्नुभयो भने निकै अप्रिय परिणाम आउँछ भनेर हामी डायलग गर्छौँ।
माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीयलाई दिनुपर्ने सेयर नदिएपछि विगत 2 सातादेखि सिन्धुपाल्चोकका स्थानीय लगातार आन्दोलनमा उत्रिएका छन् र हामी पावर न्युज मार्फत यसप्रति कडा दबाव प्रस्तुत गरिरहेका छौँ। यसबीच सुरु भएको वार्ता प्रक्रिया अनुसार भोटेकोशी स्थानीयलाई सेयर दिन तयार भए पनि उसले 5% मात्र सेयर दिने बताइरहेको छ, तर त्यति मात्र सेयरले नपुग्ने भन्दै राजनैतिक दलका प्रतिनिधिहरूले फरक फरक माग राखेको बुझिएको छ।
र अहिले उहाँहरू राम्रो पोजिटिभ देखिनु भएको छ। मलाई त लाग्छ सायद यो वार्ता अब हुन ढिला पनि भयो र जुनसुकै कुराले भए पनि 14-15 वर्ष चाहिँ यो त्यतिकै गयो र अहिले ढिलै भए पनि उहाँहरू पनि पोजिटिभ देखिनु भएको छ। हामी राजनीतिक दलहरूले उचित प्रतिशत माग गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ अब यो सम्झौता नजिक आइसकेको छ। र त्यसमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेस र म आफूले सुरुदेखि 10% सेयर, न्यूनतम 10% सेयरको कुरा उठाएको हो र अहिले नेपालमा भएको प्रचलन पनि त्यही हो, नयाँ प्रोजेक्टहरूका लागि पनि भन्ने किसिमले चाहिँ नेपाली काङ्ग्रेसले न्यूनतम 10% सेयर दिनुपर्छ जनताका लागि भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ। र फेरि अब नेकपा माओवादीले 35% माग गरेर चाहिँ ज्ञापन पत्र बुझाएको छ र अब अहिले नेकपा एमाले, राप्रपा र माओवादीहरू पनि वार्तामा सम्मिलित हुनुभएको छ। र अब यसो सरसर्ती हेर्दा जनताले धेरै पाउने कुरा त राम्रो हो, तर चाहिँ 35% सेयर माग्ने कुरा उचित हो कि होइन भन्ने विषयमा उहाँहरूलाई पनि कायल आयो होला त्यो प्रतिशत हेर्दाखेरि, र न्यूनतम 10% कुरा चाहिँ उचित हो भन्ने हामीलाई लागेको छ र मलाई लाग्छ 5%मा उहाँहरू पुगिसक्नु भएको छ, अलिकता बढ्ने क्रममा पनि उहाँहरू हुनुहुन्छ र बिचको बिन्दु खोजेर सहमति हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली कंग्रेसले पहिलादेखि नै 10% सेयरको माग राखेर आन्दोलन गर्दै आएको थियो। नेकपा एमाले, ए माओवादी सहितका दलहरूले आफूहरूलाई 35% सेयर चाहिने माग राखेका छन्, तर भोटेकोशी पक्षले भने 5%बाट बार्गेनिङ सुरु गरेको छ।
न्यूनतम 10% सेयर भोटेकोशीले दियो भने त्यो न्यायिक हुन्छ हालको अवस्थामा र यसमा हामीले स्वीकार छौँ भनिरहेको अवस्था छ। हामीले भनेको हो। अब अरू नेकपा ए माओवादी सहित केही राजनीतिक दलहरूले होइन हामीलाई 35% चाहिन्छ भन्ने खालको चाहिँ एउटा कुरामा लागिरहनु भएको छ। तर उहाँहरू पनि अब अलिकति केही हदसम्म तल आइसक्नु भएको छ होइन। तर मेरो चाहिँ कुरा, मेरो पार्टीको र मेरो स्पष्ट कुरा चाहिँ के हो भने हामीले न्यूनतम 10% सेयर मागेकै हौँ र 10% सेयर भोटेकोशीले दिन तयार भयो भने हामीले विरोध गर्न मिल्दैन।
सिन्धुपाल्चोकमा निर्मित 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशीले स्थानीयको अधिकारको व्यवस्था गर्दै 15 वर्षदेखि कुनै सेयर नदिएकामा पछिल्लो समय यो आन्दोलन चर्किएको हो। माथिल्लो भोटेकोशी पावर कम्पनी रहेको सिन्धुपाल्चोकको फुलपिङकट्टी र तातोपानी लगायत प्रभावित गाविसका स्थानीयले भोटेकोशी विरुद्ध सुरु गरेका आन्दोलन यद्यपि जारी छ।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर, स्थानीय जनता, स्थानीय जनता। जनताले प्राप्त गर्ने सेयर सङ्घर्षलाई जारी राखौँ।
स्थानीयवासी जसरी पनि सेयर पाउनुपर्नेमा अडिग छन् र भोटेकोशी पक्ष 5% सम्म सेयर दिने भनेर बार्गेनिङमा बसेको छ। नेपाली कंग्रेस बाहेकका दलहरूले राखेको अडान अव्यवहारिक भएको भन्दै 10% सम्मको सेयर लिनु जायज भएको बताउँछन् नेपाली कंग्रेसका सभासद बस्नेत।
10% सेयरभन्दा बढी माग्ने विषयमा हाम्रो इच्छा त होला, हाम्रो जनता धनी पनि होलान्, तर हामीले कुन ग्राउन्डमा टेकेर भन्ने हो त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसैले जसले प्रभाव पारेछ भने पनि, जोसुकै लागेछ भने पनि म र मेरो पार्टी नेपाली काङ्ग्रेस 10%सम्मको सेयरमा अडिग छ। यो सेयर प्राप्त नभएसम्म हामी विचलित नभई महिनौ होइन वर्षौँसम्म आन्दोलन गर्नु पर्यो भने तयार छौँ र यो पार लाएर छाड्छौँ। पार लाउने कुरामा कसैले पनि यसको बाधक बन्न सक्दैन, कसैले पनि प्रभाव पार्न सक्दैन, किन यसको नेतृत्व मैले गरिरहेको छु, मेरो पार्टी सक्रिय भएको छ र म मेरो पार्टीको सभापति हुँ जिल्लाको, म त्यो ठाउँको सभासद पनि हुँ र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मलाई यो इस्युमा न मेरा नेताले प्रभाव पार्न सक्छन्, न कुनै शक्तिले प्रभाव पार्न सक्छ, न मेरो दिमाग चाहिँ अलिकति चलपल हुन्छ, केही हुँदैन, सेयर दिलाएर छाड्छौँ। यो कुरा विश्वास दिलाउन चाहन्छु।
तर अन्य दल भने 10%मा सम्झौता गर्न नसकिने बताइरहेका छन्।
सामान्यत हामीले 35% पनि किन भन्यौँ भने सिन्धुवासीका नाममा 10% र आम सर्वसाधारणका नाममा 15% गरेर उहाँहरूले 25% दिनुपर्ने हो नेपाल सरकारको धितोपत्र बोर्डको नियमअनुसार। त्यसो गर्दा न्यूनतम पनि त्यो एउटा स्थापित मूल्य मान्यता नजिरहरू भएको हुनाले हामीले त्यसैलाई टेकेर 35% भनेका हौँ। उहाँहरू निकै तलबाट बार्गेनिङ गरिराख्नु भएको छ, त्यो त्यति मिठो छैन र हामीले यो बार्गेनिङ नगर्नुहोस् भनेर उहाँहरूलाई सुझाव दिएका छौँ।
यसबाट यो विषय सेयर लिने कि नलिने भन्दा पनि कति लिने भन्नेमा पुगेको छ। तर सिन्धुपाल्चोकका दलका प्रतिनिधिहरू आपसी झैझगडामा लीन भए भने त्यसको असर गम्भीर पर्ने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल पनि सुरु भइसकेको उनीहरू नै बताउँछन्।
भनेको अब यो हामी सुरुवातका दिनहरूमा यति धेरै कम्प्लिकेटेड होला जस्तो त हामी ठानेका थिएनौँ। हुन त केही साल अगाडि पनि हामीले आन्दोलन उठाउन नखोजेको होइन, विविध कारणले यो त्यत्तिकै छाया परेको थियो र अब यो चाहिँ जति भित्र छिर्यो यसका उत्तिकै केही रमाइला, रोचक, गम्भीर प्रकृतिका चाहिँ तथ्यहरू फेला परिराखेका छन् र हाम्रो देश कसरी अड्डिएको छ, देशमा शक्ति केन्द्रहरूको अदृश्य शक्तिहरूको चाहिँ कस्तो प्रकृतिको चलखेल छ भन्ने कुराको चाहिँ भेउ पाउनका लागि प्रशस्त अनुभवहरू हासिल गरेका छौँ हामीले यो विषयलाई उठान गरेर क्रमशः आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा।
यसरी एउटा आन्दोलनले निचोड पाउने संकेत देखिएका बीच सिन्धुपाल्चोकका दलहरूले व्यावहारिक रूपमा माग गर्नुपर्ने हुन्छ।
आन्दोलनको बलले जेसुकै दिन्छ भनेर भएभरको माग्दा त्यो सबै प्राप्त हुने सपना देख्नु गलत मात्र होइन, पाउनु पर्ने अधिकार पनि गुम्ने खतरापूर्ण चलखेल भइरहेको छ। त्यसैले सिन्धुपाल्चोकका दलहरू यस विषयमा गम्भीर हुनैपर्छ र जायज माग पूरा गर्नका लागि एकै ढिक्का अनि एकै स्वरमा बोल्न सक्नुपर्छ। मुखमा आइसकेको गाँस खेर नजाओस् राजनीतिक दलहरू बीचको झगडाले। सायद सिन्धुपाल्चोक राजनीतिको विडम्बना यस्तै अप्ठ्याराहरूमा झन टिठलाग्दो देखिने गरेको छ। हामी दबावपूर्वक तिनलाई स्पष्ट रूपमा यो भन्छौँ कि कसैले दिन्छ भनेर उसले आफ्नो घरै रित्याएर दान दिनेवाला छैन, वा कसैलाई खरानी चाहिएकामा कसैले घर जलाएर दिनेवाला पनि छैन। माग्नेले जायज स्थापित नजिर बमोजिम अधिकार माग्ने हो। जुरेमा गएको पहिरोपछि नठडिएको उसको एउटा टावर समात्नु र ढोका थुनेर बिरालो पिट्न खोज्नु उस्तै उस्तै हो। एउटा सीमापछि बिरालोले कोतर्न सक्छ, आक्रमण गर्न सक्छ, अरू के के गर्न सक्छ त्यो पनि जानिराख्नु राम्रो। त्यसैले जायज अधिकार माग्दा साथ मिल्छ सबैको, नाजायज तरिकाले कुम्ल्याउने सपना देखेको भए बिरालो पनि चुप लागेर नबस्न सक्छ। यसकारण जायज माग गरेर अधिकार स्थापित गर्न तिनलाई सुझाव छ। यसपछि हामी बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी आफ्नो देशको जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका छौँ र यो मिसन खिम्ती भोटेकोशी PPA प्रकरणको फलोअप संस्करण हो र यो मिसनको 26औं अङ्कमा हामी माथिल्लो भोटेकोशी पीडित नागरिकले सिन्धुपाल्चोकमा थालेका सङ्घर्ष र त्यसबाट गल्न लागेका भोटेकोशीका मालिकहरूको विषयमा बोलिरहेका छौँ। र अब यो आन्दोलन सिन्धुपाल्चोकबाट दोलखा रामेछापतिर सर्न थाले बारेको प्रसङ्ग, जसमा 60 मेगावाट क्षमताको खिम्ती आयोजनाले कतिसम्म गरेको छ भने सिधा शब्दमा भन्ने हो भने नेपाल र नेपालीमाथि आजसम्मको जलविद्युत उद्योगको सबभन्दा खराब आयोजना हो त्यो खिम्ती। अब यसै बारेको सन्दर्भ।
45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी आयोजना मात्र होइन, देशका यस्ता अरू पनि आयोजनाहरू छन् जसले जनताको अधिकारमाथि कुठाराघात गरिरहेका छन्। भोटेकोशी आयोजना प्राइभेट कम्पनी भएकाले उसले 10% सेयर दिनुपर्ने नजिर छ। त्यस्तै डलरमै PPA भएर अहिलेसम्म सेयर नदिएको 60 मेगावाट क्षमताको हिमाल पावर कम्पनी अन्तर्गतको खिम्तीलाई यसबाट चर्को दबाव परेको छ। दोलखा र रामेछापमा सञ्चालित यो आयोजनाले पनि तत्काल पब्लिक सेयर दिनुपर्ने मागसहित स्थानीयले आइतबार आयोजनाको कार्यालय रहेको किर्नेमा ज्ञापन पत्र बुझाएका छन्।
हिजो 15 गते नै पत्रकारहरू समेत ल्याएर चाहिँ नि खिम्तीको किर्ने पावर हाउस अफिसमा चाहिँ नि ज्ञापन पत्र बगायत काङ्ग्रेसको अगुवाईमा जिल्ला कार्य समिति रामेछापले को अगुवाईमा रामेछापवासीलाई उचित सेयर पाउनुपर्छ भनेर हिजो ज्ञापन पत्र बुझाएको छ।
नर्वेजियन लगानीमा निर्माण भएको खिम्ती आयोजनाले पनि अहिलेसम्म जनतालाई पब्लिक सेयर दिएको छैन। उसले आयोजना सुरु हुने बेलामा दिएको केही सेयर समेत फिर्ता गरेको थियो, जसका कारण यो आयोजना समेत विवादमा पर्दै आएको छ। पब्लिक कम्पनी भएकाले पनि हिमाल हाइड्रोले अहिलेसम्म आयोजना प्रभावित क्षेत्रमा खासै कुनै काम नगरेको भन्दै रामेछाप क्षेत्र नम्बर 1 का सभासद आङटावा शेर्पा भन्छन्, 30% सेयर दिनुपर्छ।
त्यस कारणले त्यो खिम्ती लिमिटेड भएको नाताले 30% चाहिँ सेयर चाहिँ नदी सुखै छैन, बाध्यतै छ, उसको नियमै छ। त्यस कारणले त्यो 30% सेयर चाहिँ दोलखा र रामेछापको जनतालाई पाउनुपर्छ भन्ने चाहिँ अब संयुक्त आन्दोलन सुरु हुन्छ।
खिम्तीमा पनि आन्दोलनको सुरुवात भइसकेको छ। अब आन्दोलन निष्कर्षमा पुर्याएरै छाड्ने प्रतिबद्धतासहित आफूहरू आन्दोलनमा उत्रिएको शेर्पाले बताएका छन्।
अहिलेसम्म खिम्ती चाहिँ चुपै लागेर बसेको छ। अब चाहिँ हामीले त भर्खर सुरुवात गऱ्यौँ, थाहा पायौँ उसको चाहिँ पब्लिक लिमिटेडले चाहिँ यति पर्सेन्ट सेयर दिनुपर्ने, यत्रो वर्ष भइसक्यो उसले चाहिँ एकलौटी खाएको छ। मैले अघि नै भने जनतालाई त त्यो अलिअलि बत्ती सत्ती के के दिएको छ लालीपप त्यतिको भरमा त्यो त्यो साधन त्यो पहिला चाहिँ उसको खिम्ती हाइड्रो पावर बनाउनलाई 500 किलोवाटको एउटा बत्ती निकालेको थियो सानो, त्यो चाहिँ त्यो बत्ती चाहिँ नि जनतालाई त्यो दुई चार गाविसलाई चाहिँ बाँडिदिएको छ।
के के दिएछ जनतालाई त्यहाँ?
त्यसको चाहिँ एउटा संस्था बनाएर त्यो एनजिओ बनाएर त्यो संस्था मार्फत त्यसरी दिएको, त्योभन्दा अरू भरि केही दिएको छैन।
तत्कालीन समयमा प्राधिकरणले खिम्तीसँग प्रति युनिट 5.2 सेन्टमा बिजुली खरिदको सम्झौता गरेको थियो।
विद्युत उत्पादन सुरु गरेको केही वर्षपछि प्राधिकरणले 5.9 सेन्टमा अर्को सम्झौता गरेर उसले प्राधिकरणलाई गम्भीर घाटा पारिरहेको छ। नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडसँग त्यति बेला डलरमा गरिएको महँगो दरको पिपिए नै राष्ट्रका लागि घातक सिद्ध भयो। पिपिए गर्दा प्रति युनिट बिजुलीको 5.9 सेन्टमा सम्झौता भएको छ र डलरको भाउ उकालो लागेसँगै यो अति महँगो हुने गरेको छ भने अर्कोतर्फ हिउँदयाममा उत्पादन हुनेलाई त्यसभन्दा 1.5 गुणा बढी रकम तिर्ने सम्झौता भए बमोजिम खिम्तीले के गरिरहेको छ भने हिउँदमा चाहिँ बढी उत्पादन देखाएर ब्रह्मलुट गरिरहेको छ। अझ खिम्तीले रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट ट्याक्स समेत प्राधिकरणले तिर्ने सम्झौता गरेको छ। त्यसबेला थाहा नभएको र सम्झौता गोप्य राखेका कारण अहिले थाहा पाएपछि यसलाई अगाडि बढाउने उनीहरूले बताएका छन्।
चरणबद्ध रूपमा अब चाहिँ नि आन्दोलनमा अब अहिलेको नियम त यस्तै छ नि, सडकमा गाडीले मान्छे केही गरे पनि आन्दोलन चर्को नगरेसम्म त्यो क्षतिपूर्ति पाइँदैन। त्यसलाई हामीले अब चाहिँ नि खिम्तीमा पुरो आन्दोलन गरेर त्यो चाहिँ पानी बन्द गरेर भत्काउनेसम्म जानुपर्छ, अनि मात्रै आउँछ होला वार्तामा। नभए अहिलेसम्म त केही त्यस्तो भएको छैन। अब सुरुवात न भयो बल्ल, अब चाहिँ हुन्छ।
जलविद्युतमा लगानी गर्दा स्थानीयको अधिकार सुरक्षित गर्न र आयोजनालाई सहज रूपले समयमै पुरा गर्नका लागि आयोजनाहरूले सेयर दिनुपर्ने र यसका लागि ऐन बनाउनु पर्ने आवश्यकता देख्छन् सभासदहरू।
लगानी मैत्री वातावरण बनाउनु त पर्छ। तपाईँको एउटा चाहिँ उनीहरू चाहिँ लगानीको एउटा ग्यारेन्टी पनि हुनुपर्छ सुनिश्चित उनीहरूको चाहिँ नि। त्यसमा चाहिँ उनीहरूले चाहिँ जनतालाई अधिकार नियमअनुसार दियो भने, दिँदै गयो भने चाहिँ जनताले उनीहरूलाई साथ दिन्छ, उनीहरूको लगानीको पनि त एउटा ग्यारेन्टी हुन्छ नि त। लगानी डुब्ने कुरा आउँदैन, उनीहरूलाई पनि त चाहिँ अर्को पर्चेस गर्नलाई सहुलियत हुन्छ, सुविधा पाउँछ। जनताले त त्यहाँ चाहिँ बाधा अवरोध नगरिदिने, के के सहयोग गर्नुपर्ने सहयोग गर्छन्। त्यस कारण चाहिँ लगानी मैत्री बनाउनु त त्यसरी हो नि त। त्यस्तो भएपछि त हरेक चाहिँ लगानीको सुरक्षित हुन्छ भने जसले पनि लगानी विदेशी आउँछन् नि, जसले पनि लगानी गर्छ।
स्थानीय प्राकृतिक स्रोत साधनको प्रयोग गरी आम्दानी गर्ने माथिल्लो भोटेकोशी र खिम्तीले यो बुझ्न जरुरी छ कि स्थानीयलाई पाखा लाएर अब यो आयोजना चल्नेवाला छैन र हामी यस विषयमा निरन्तर।
यसपछि जनताको आन्दोलन सङ्घर्ष 60 मेगावाट क्षमताको खिम्ती जलविद्युत आयोजनातिर अघि बढेको छ र हामी अहिलेदेखि नै उसलाई सचेत गराइरहेका छौँ। समयमै जनताको अधिकार देऊ। जनताले स्थानीय अधिकार खोजेका छन्, त्यो दिनै पर्छ र जबसम्म स्थानीयले अधिकार पाउँदैनन् वा राष्ट्रको ढुकुटीमा प्राधिकरणलाई लथालिङ्ग बनाउने गरी खाल्डामा हाल्ने नियतसहित 6-6 महिनाको ड्राई सिजन लिन्छौ अनि अतिरिक्त उत्पादन बापतको 1.5 गुणा बढी पैसा लिने करतुत गरिरहन्छौ खिम्ती वा भोटेकोशीहरू भने यो देशमा तिनका लागि यस्तै अप्ठ्यारा दिनहरूको सुरुवात हामीले गरेका छौँ र यी अप्ठ्यारा दिनहरूले धेरै चिज बगाउन सक्छ, ढाल्न सक्छ, पछार्न सक्छ र जनताले आफ्नो अधिकार लिएरै छाड्नेछन्। यो प्रतिबद्धता जनताको तर्फबाट हामी व्यक्त गरिरहेका छौँ र यति नै आजको पावर न्युज। हामीलाई बिदा दिनुहोला। नमस्ते।